देख्न सक्नुहुन्छ, अगाडि मन्दिरको मूल गेट छेउको भित्तामा विभिन्न देवी देवताको धार्मिक महत्व बोकेको कलात्मक तस्बिरहरू रहेका छन्। यस मन्दिरलाई विक्रम सम्वत 2035 सालमा पुनर्निर्माण गरी हालको स्वरूप दिएको थियो। पत्नी वियोगमा भावविह्वल भएका भगवान शिवले सतीदेवीको मृत शरीरलाई बोकेर भौतारिँदै हिँड्छन्। त्यसैले यस दन्तकाली मन्दिरलाई नेपालको प्रख्यात शक्तिपीठहरूमध्येको एक मानिन्छ। ऐतिहासिक अभिलेख अनुसार यस मन्दिरको निर्माण पर्वते राजा प्रतापी नारायण र पाल्पाली राजा मुकुन्द सेनको छोरी विश्वरा देवीको पालामा भएको मानिन्छ। यस मन्दिरको दर्शन गरे पश्चात अबको मेरो यात्रा भनेको यो मन्दिरबाट केही अगाडि रहेको पिण्डेश्वर महादेवको मन्दिर हुनेछ। यदि हजुरहरूले पनि उक्त भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म सुनसरी जिल्लाको धरानमा अवस्थित दन्तकाली मन्दिरमा आइपुगेको छु। देख्न सक्नुहुन्छ, अगाडि मन्दिरको मूल गेट छेउको भित्तामा विभिन्न देवी देवताको धार्मिक महत्व बोकेको कलात्मक तस्बिरहरू रहेका छन्। अब म मूल गेटबाट भित्र प्रवेश गरेर हजुरहरूलाई मन्दिरको दर्शन गराउनेछु, साथै हजुरहरूलाई यहाँको ऐतिहासिक तथा धार्मिक महत्वको बारेमा पनि जानकारी दिनेछु। त्योभन्दा पहिले यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, ताकि मेरो नयाँ भिडियो आउन साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसनको घन्टी बजोस्। देख्न सक्नुहुन्छ, अहिले म मूल गेटबाट भित्र प्रवेश गरिसकेको छु। यस मन्दिरलाई विक्रम सम्वत 2035 सालमा पुनर्निर्माण गरी हालको स्वरूप दिएको थियो। पौराणिक कथा अनुसार सतीदेवीका पिता दक्ष प्रजापतिले आयोजना गरेको महायज्ञमा भगवान शिवजीलाई निमन्त्रणा नगरेपछि माता सतीदेवीले आफ्नो पति भगवान शिवजीलाई अपमान गरेको सहन नसकी यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गर्छिन्। यसरी माता सतीले प्राण त्याग गरिसकेपछि पत्नी वियोगमा भावविह्वल भएका भगवान शिवले सतीदेवीको मृत शरीरलाई बोकेर भौतारिँदै हिँड्छन्। यसरी भौतारिँदै हिँड्ने क्रममा माता सतीदेवीको शरीर कुहिएर झर्दै जान्छ। यसरी शरीर कुहिएर झर्ने क्रममा सतीदेवीको दाँत यस क्षेत्रमा झर्छ। यसरी यस क्षेत्रमा माता सतीदेवीको दन्तपतन भई शक्तिपीठको रूपमा स्थापित भएको मानिन्छ। त्यसैले यस दन्तकाली मन्दिरलाई नेपालको प्रख्यात शक्तिपीठहरूमध्येको एक मानिन्छ। यस मन्दिरमा माता सतीदेवीको दाँतको प्रतीक मानी एउटा कालो वस्त्र राखी पूजा गर्ने गरिन्छ। ऐतिहासिक अभिलेख अनुसार यस मन्दिरको निर्माण पर्वते राजा प्रतापी नारायण र पाल्पाली राजा मुकुन्द सेनको छोरी विश्वरा देवीको पालामा भएको मानिन्छ। प्रत्येक वर्षको दशैंको नवरात्रिमा यहाँ भव्य मेला लाग्ने र यो दिन विशेष दिन भएको हुनाले सक्नुहुन्छ भने हजुरहरूले नौरथाको दिनमा यस शक्तिपीठको पूजा अर्चना तथा दर्शन गर्न आउन सक्नुहुन्छ। यो मन्दिर धरान बजारदेखि केही किलोमिटरको दूरीमा रहेको हुनाले आफ्नो साधन छ भने आफ्नो साधन र नहुनेले टेम्पो वा सार्वजनिक साधन चढेर यहाँसम्म आउन सक्नुहुन्छ। धरानको विजयपुरमा अवस्थित यस मन्दिरको वरिपरि पिण्डेश्वर महादेव, बुढा सुब्बा तथा पञ्चकन्या जस्ता प्रख्यात मन्दिरहरू रहेका छन्। यस मन्दिरको दर्शन गरे पश्चात अबको मेरो यात्रा भनेको यो मन्दिरबाट केही अगाडि रहेको पिण्डेश्वर महादेवको मन्दिर हुनेछ। यदि हजुरहरूले पनि उक्त भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। अब पनि हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते।